हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू परान र जेरी अनटपले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन विशेष गरी यी दुईटै फिल्महरूको दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ दिउँसोको कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप गएको असोजको 31 गतिबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। र निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी र अञ्जना बराइलीको मुख्य भूमिका रहेको चलचित्र परान गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। जेरी अनटप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ भने यो फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। र साथै उता परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्ममा पनि पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने जेरी अनटपले हिजो 18 दिनसम्म आइसक्दाखेरि लगभग त 10 करोड 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता परान फिल्मले हिजो 4 दिनसम्म आइसक्दाखेरि लगभग त 20 देखि 25 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट जेरी अनटपले 19 दिन पार गर्दैछ भने परान फिल्मले 5 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको हामीले तपाईँहरूलाई बिहानको एडभान्स बुकिङ देखाइसकेका छौँ। परान फिल्मको एडभान्स बुकिङ निकै राम्रो बिहान देखिएको थियो। ओभरअल अकुपेन्सी लगभग 30% माथि देखिएको थियो। यो फिल्मको सोजहरू पनि निकै धेरै थपिएको छ र उता जेरी अनटपको लगभग त 10 देखि 15% ओभरअल अकुपेन्सी देखिएको थियो। र अहिले दिउँसो यी दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। अहिले दिउँसो कस्तो भइरहेको छ, बिहान राम्रो देखिएको थियो, अहिले दिउँसो पनि देख्न सक्नुहुन्छ। फास्ट फिलिङ छ, एफ क्युबमा 2 बजे 5 बजे फास्ट फिलिङ गएको छ। मिड टाउन 4:45 फास्ट फिलिङ, बानेश्वरमा 5:30 को बेलुका 7 बजीसम्मको फास्ट फिलिङ छ है, देख्न सक्नुहुन्छ है। आमा, के हो आज गजब छ। ल यहाँ पुरै फास्ट फिलिङ, ल आमामा सिनियर बबाल छ परान। मैले तपाईँलाई अस्तिदेखि भन्दै थिएँ डिलेमा यो फिल्मले फाँड्छ, किनकि वर्ड अफ माउथ निकै राम्रो छ। यहाँ 5 बजेको सोमा यतिको छ ल बिग मुभिजमा। लभिङ मलमा 3:15 को सो छ अहिले, ल यति राम्रो छ, झन्डै 40% हारेको छ। त्यतिखेरसम्म त 70-80% मजाले पुग्छ, किनभने अहिले मैले चेक गरेर भर्खर 12 बजिरहेको छ है। भक्तपुरमा 4 बजेको सो यतिको छ, अघि 12 बजेको सो भक्तपुरमा गइसकेको छ, त्यसमा लगभग 50% हारारीको अकुपेन्सी थियो भक्तपुरमा, सरी 70% लगभग फास्ट फिलिङमा थियो। 12 बजेको सो 70% हारारीको अकुपेन्सी थियो त्यतिखेर। बुटोलमा फ्रेन्ड सिनेमाज यहाँ पनि यतिको भएको छ, 20% माथिको अकुपेन्सी छ 2:30 को। एफ क्युबमा त आज पाएको 6वटा सोमा 6वटै सो हाउसफुल हुने तर्खरमा छ। 2:15 को सो तपाईँले देख्न सक्नुहुन्छ, 60% माथिको अकुपेन्सी छ। 4:50 को पनि हेर्ने हो भने यतिको भएको छ, त्यतिखेरसम्म आरामले पर्छ। पाथिभरामा आज बवाल छ परान, यहाँ पनि भइरहेको छ बुकिङ, त्यतिको भइरहेको छ। अब मिड टाउनमा 4:45 को सो 90% हारारीको अकुपेन्सी छ। बानेश्वरमा 5:30 को सो देख्न सक्नुहुन्छ, ल 60% माथिको अकुपेन्सी छ। 5:30 को त्यतिखेरसम्म हाउसफुल कन्फर्म हो। डिम्याक्समा बेलुकाको धरी फास्ट फिलिङ छ 7:15 7 बजेको सो धरी। बिएसआरमा यहाँ लगभग 15-20% अकुपेन्सी छ। 2:30 को भने 5:30 फास्ट फिलिङ गएको छ। इलाइटमा 1 बजेको सो, ल यहाँ पनि राम्रो छ, 40% हारारीको छ। 7:30 को पुरै फास्ट फिलिङ गइसकेको छ है। बेलुकाको सो देख्न सक्नुहुन्छ तपाईँले इलाइटमा अलिक स्लो भएको छ है, झन्डै हाउसफुल छ। बुटोलमा 3:45 को सो, ल 3:45 को झन्डै 40-50% हारारीको अकुपेन्सी छ। त्यतिखेरसम्म आरामले 70-80% त मजाले पुग्छ। सिभिल मलमा पनि 5 बजेको सो यतिको देखिएको छ। सिजी मलमा 3:30 को सो 10% माथिको अकुपेन्सी छ। ट्रेड मल पुरै फास्ट फिलिङ छ दिउँसो, अहिले 2:45 फास्ट फिलिङ छ। बेलुका 5 बजेको सुद्धा पनि 70% माथिको अकुपेन्सी छ। 5:45 पनि फास्ट फिलिङ छ। जलमामा 3:30 को सो यहाँ पनि 5-7% देखिएको छ। बढ्छ। सिटी स्क्वायरमा बेलुकाको फास्ट फिलिङ गइसकेको छ भने अहिले 31 को सो हेरौँ कस्तो भइरहेछ। ल 31 को पनि राम्रो छ, 40% हारारीको छ, 5:30 को फास्ट फिलिङ छ। बिएसआर आइएनआई यहाँ के उमा आइएनआई केएसआर मुभिजमा 7 बजेको यो हाउसफुल छ है। अनि बेलुका 10:10 को पनि सो राखिएको छ है, देख्न सक्नुहुन्छ यहाँ 10:10 को सो पनि यो त पुरै बुकिङ छ त, 10:10 को सो पनि पुरै के हो। अनि बागेश्वरीमा देख्न सक्नुहुन्छ, बागेश्वरीमा पनि यहाँ 15-20% अकुपेन्सी छ। 2:45 को त्यतिखेरसम्म बढ्न सक्छ। सिटी सिनेमामा 5 बजे 6 बजेको फास्ट फिलिङ छ साँझको सो। अहिले दिउँसो 2 बजे, ल गजब छ, दिउँसो 2 बजे 40% हारारीको छ। 5 बजेको सो हेर्नुहुन्छ भने ल 70-60-70% अकुपेन्सी छ। इन्फिनिटीमा 1 बजेको सो, ल बबाल छ, 40% हारारीको छ। कृतिपुरमा 80-90% छ 2:15 को है, हाउसफुल हुन्छ त्यतिखेरसम्म कन्फर्म नै हो, 2 घन्टा अझै बाँकी छ। सिनेरोयल 3:15 को सो, ल 60% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म त हाउसफुल लगभग 80-90% आरामले पुग्छ। बेलुका 6 बजे धरि पनि हाउसफुल छ, बेलुका 6 बजेको 8 बजेको सो छ। भिएफएक्समा 2:40 को फास्ट फिलिङ गएको छ पुरै, ल 80% हारारीको छ। सो खै सो दिएको खै, अनि यस्तो पाराले हुन्छ, चलेको फिल्ममा त सो दिनु पऱ्यो नि त। त्यही भएर यो फिल्म नेक्स्ट पूर्णबहादुरको सारङ्गी बन्न सक्छ भन्ने अनुमान गरिएको छ। तर त्यहाँसम्म त नपुगे पनि तर वर्ड अफ माउथ चल्ने पूर्णबहादुरको सारङ्गीको पनि सुरुको कलेक्सन हेर्ने भए 15-20 लाखको मात्र ओपनिङ हो त्यसको। यहाँ पनि राम्रो भइरहेको छ, 3:30 को मजाले छ। 15-20 लाखको ओपनिङ भएको फिल्मले रिलिजको लगभग 11औँ दिन होला 3 करोड झन्डै 4 करोड हारारीको ग्रस कलेक्सन गरेको थियो, जुन नेपाली चलचित्र क्षेत्रको इतिहासमा सबैभन्दा हाइएस्ट पहिलो दिन सबैभन्दा बढी कमाउने फिल्ममा पर्दछ कुनै दिन रिलिज भएको दिनहरूमा। यहाँ हेर्नुहोस् ल, बाबा 70% अकुपेन्सी छ, 5:45कै 5:30 को सो हेरौँ। यहाँ पनि भइराखेको छ, बुकिङ छ मजाले। छाया सेन्टरमा 2:30 को सो, ल अनि 40-50% त 2:30 को अहिले नै छ भनेपछि त्यतिखेरसम्म त आरामले 60-70। यहाँ 4:15 को समय यतिको छ, यो पनि फास्ट फिलिङमा जान्छ मजाले। बबाल छ बबाल, आज दामी भएको छ परानको जे होस्, यतिको हुन्छ भने सोचेको थिएन र वर्ड अफ माउथ निकै गजबले काम गरेको छ। अझ इभिनिङ सोहरूमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी जेरी अनटपको पनि बुक चेक गर्दैछौँ। आज 19औँ दिन हेरौँ डिल्दै छ कस्तो भइरहेको छ यो फिल्मको। दिउँसोको सोहरू हामी चेक गर्छौँ। 1 बजे बिग मुभिजमा फाटाफुटा छ, 4:45 को पनि हेर्ने नै हो भने यहाँ फाटाफुटा देखिएको छ है। अब त्यही हो, 19 दिन भइसकेको छ, त्यही भएर कमी नै हुन्छ, त्यस्तो हाई त हुँदै हुँदैन, जति कलेक्सन हुन्थ्यो यसले गर्नु परेको थियो गरिसकेको छ, ओपनै भएन। छाया सेन्टरमा 3:45 को सो ओपन भइरहेको छैन, के भएको यो? 2:30 को सो यहाँ यतिको भइरहेको छ 2:30 को, यहाँ किन ओपन भएन? लभिङ मल 3:45 को ओपन भएको थिएन, हेरौँ एकचोटि।
किन ओपन नभएको यिनीहरू? के हो क्युएफएक्सहरू चल्न छाड्यो क्या? छाया सेन्टरमा यतिको भइरहेको छ 3 बजेको। अरू विश्वज्योतिमा 1 बजेको सो यहाँ पनि छ, 8, 10, 15% अकुपेन्सी छ। अनि लोडसेमा 2 बजेको सो छ, यहाँ पनि छ 10% हाराहारीको। एमडी सेन्टरमा यहाँ पनि छ 10% हाराहारीको छ। सिके सिनेमाजमा, सिके सिनेमाज फाटाफुट्टा देखेको छ। दाङमा 2:40को सो यहाँ लगभग 20% माथिको छ, 20-30%को छ। 5 बजेको सोहरूमा पनि अझै राम्रो हुनसक्छ है, यतिको भइरहेछ। सिनेमामा 2:45को सो भइरहेछ, यहाँ पनि 20-25% अकुपेन्सी त्यतिको बढ्न सक्छ। अहिले 12:30 पनि भएको छैन मैले चेक गर्दाखेरि। कृतिपुरमा नि 10% हाराहारीको छ 3:30को सोमा। इन्फिनिटीमा 1:45को यहाँ पनि भइरहेछ। अनि सिटी स्क्वायरमा 2 बजेको सो छ अहिले, यहाँ पनि छ 8-10%को छ। यहाँ केएसआर मुभिज एयरपोर्ट यो सिमरामा 4 बजेको सो, 3 बजेको सो होला लगभग, तर ओपन भएन, छोडिदियो। सिटी स्क्वायरमा 4:30को सो पनि यहाँ पनि भइरहेछ, यतिको बढ्न सक्छ। जलमामा 3 बजेको सो नानी फाटाफुटा भइरहेछ। ट्रेन मलमा 1 बजेको सो छ अहिले, राम्रो भइरहेछ ल। 1 बजेको सोमा 40% माथिको अकुपेन्सी छ। बेलुका 5 बजेकोमा हेरौँ, बुकिङ भइरह होला, मजाले भइरहेछ। 5 बजेको नि, 5 बजेको त पक्कै फास्ट फिलिङ जान्छ, 70-80% आरामले पुग्छ। अनि फाटाफुट्टा छैन रहेछ, खाली छ। सिभिल मलमा 3:30को सो अहिले दिउँसो त्यही 8-10%को छ, बढ्न सक्छ, अझै बाँकी छ, 3 घन्टै बाँकी छ। बुटवलमा नि 10% माथिको छ 2:45को। इलाइटमा 3:30को सो। अब जति पनि कमाउँछ यो फिल्मको निम्ति बोनस हो होइन, बोनस हो। अब यहाँ पनि भइरहेको छ, 10% हाराहारीको छ। वान सिनेमाजमा राम्रो छ ल, 25-30% अकुपेन्सी 2 बजेको। मिड टाउन 12 बजेको फास्ट फिलिङ गइसकेको छ, 80% माथिको अकुपेन्सी छ ल 12:45को। अनि पोखरामा अझै पनि बबाल छ ल, 3 बजेको सो पोखरामा अझै पनि फाँडिरहेको छ। एफक्यू पनि के क्रेज कम भयो होला त ल, एफक्यूमा 80% माथिको अकुपेन्सी छ, 4:30को सो हेर्ने हो भने ल यहाँ पनि 60-70% अकुपेन्सी छ, भइरहेछ, धेरै हलमा बबाल छ। जेरी अन्टपको क्रेज जारी टु प्रदर्शनमा आइसकेपछि पनि रोकिन्छ जस्तो मलाई लाग्दैन खासै। भक्तपुरमा 12:30को 10 मिनट बाँकी छ, त्यो पनि छ है ल। 10 मिनट अगाडि हेर्ने 40% माथिको अकुपेन्सी छ भक्तपुरमा 3:30को सो। आज डिले छैन भक्तपुरमा है, तपाईँलाई जानकारी गरौँ। भोलिबाट छ, अनि डिले नहुँदा त्यतिको छ। फ्रेन्ड सिनेमा धरानमा 3 बजेको फास्ट फिल्म गइसकेको छ पुरै ल, 80% अकुपेन्सी छ। कालीमाटीमा 4:15को सो यहाँ पनि भइरहेछ। अनि रञ्जनामा 12:30को सो यहाँ पनि फाटाफुटा भइराखेको छ। डिएममा 3 बजेको सो खाली छ। असिसमा 3 बजेको सो खाली छ। आइएनआईको यहाँ भइरहेछ 10% हाराहारीको छ बुटवलमा। शुभकामनामा बनेपा यहाँ पनि छ 10% माथिको अकुपेन्सी छ। यो दरबारमा 1400 रुपियाँ टिकट यहाँ पर्छ है तपाईँहरूले फिल्म हेर्नको लागि, अझै पनि बुकिङ छ। आज 17औँ दिनमा पनि हेरिरहेछ मानिसहरूले, भनेपछि यसैबाट थाहा हुन्छ फिल्मको प्राइस कतिको छ भनेर। सिनेफ्लिक्समा फाटाफुटा छ 1:45को, वान स्टार फास्ट फिल्म गइसकेको छ 1:15को सो पुरै ल, 70% माथिको अकुपेन्सी छ। कमल विनायकमा 2:15को सो राम्रो छ। यतिको हुनु भनेको निकै राम्रो हो, एकदम 19औँ दिनमा यतिको हुनु भनेको गजब हो भन्दा फरक नपर्ला, राम्रो छ। अब हेरौँ इभिनिङ नाइट सोमा कस्तो हुन्छ, हामी तपाईँलाई बेलुका जानकारी गराउनेछौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। परान फिल्मको दिउँसोको एडभान्स बुकिङ निकै बब्बालको भइरहेको छ। आजबाट डिल डे सुरु भएको छ। मैले तपाईँहरूलाई अगाडि नै भनेको थिएँ कि यो फिल्मले डिल डेमा बक्स अफिसमा फाड्नेछ। फिल्मको सोजहरू निकै धेरै बढेको छ। पाएको सोजहरूमा यो फिल्मको दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने हो भने लगभग त 50% माथिको देखिएको छ। धेरै हलहरू हाउसफुल भइरहेको छ। त्यति मात्र नभइकन इभिनिङ सोको एडभान्स बुकिङ पनि निकै गजबको भइरहेको छ। उता जेरी अनटपको पनि एडभान्स बुकिङ दिउँसोको राम्रै देखेको छ। ओभरअल अकुपेन्सी लगभग 20 देखि 25%को देखिने देखिरहेको छ भने केही हलहरूमा 50% माथिको अकुपेन्सी देखिएको छ। र यो फिल्मको पनि इभिनिङ सो र नाइट सोमा अकुपेन्सी राम्रो हुने देखिरहेको छ। यसै कारणले गर्दा आज 19औँ दिन जेरी अनटपको कलेक्सन लगभग 10 देखि 15 लाखको बिचमा आउने देखिरहेको छ भने उता परान फिल्मले आज पाँचौँ दिन बक्स अफिसमा बम्पर जम्प देखाउँदै लगभग 15 देखि 20 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यदि इभिनिङ र नाइट सोमा अकुपेन्सी अझै बबाल भइदियो भने यो फिल्मको कलेक्सन 20 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जेरी अनटप र परान फिल्मको आजको दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।